के खाँदा गर्छ त्यसको विस्तार गर्न चाहन्छु। दुई दुई मान्छेको विचार गर्यो। एउटा मान्छेले एउटा कम्बललाई दुई टुक्रा पारेर एउटाले बोक्यो, मच्छरदानीको भाग फ्याँकेर माथि एउटा मान्छेले लियो, एउटाले एउटा बेल्चा, एउटा चाँडो रोटी, त्यो र आफ्नो आफ्नो मर्सादी अनि गिराउन्ड चिज र लाइन लेगिङ्स पोसाकमा आफ्नो जिउमा त्यो कपडा लगायो, त्यो मात्रै लाउनु पाएन। रासनमा हामी त्यहाँ पुग्ने बेलामा हवलदारले ग्रहण गऱ्यौँ। रासनमा चामल, नुन, एउटा सलाई, एउटा मुङको डब्बा थियो। त्यसमा के गर्थ्यो, मिश्रितमा चामल हाल्यो, पानी हाल्यो, नुन हाल्यो र त्यो मुङको डब्बामा सलाई झोस्कियो भने राम्रो भुर्र हावा बन्थ्यो। 20 मिनटमा खाना पाक्थ्यो र 10 मिनटमा खाना खाएर हामी आधी घन्टामा लड्नको लागि तयार हुन्थ्यो। र त्यही साँझ हामीले मण्डली एरियामा खरौती भन्ने नदी ठुलो, हाम्रो बर्माभित्रभन्दा ठुलो छ, त्यो नदीमा एम्बुस लगायो। राति जापान किस्तीमा चढेर भाग्दै आयो, हामीले फायर गऱ्यौँ। त्यो जापान कोही मऱ्यो, कोही आधा कल्ची भएर नदीले बगाएर लग्यो, हामीले देख्नु पाएन। त्यसपछि हामी नदीको बायाँ किनारामा गाउँवालाको रेलगाडीको बाटो थियो, त्यो बाटो हुँदै गए। एक दिन हामीले आइएनए बटालियन पक्र्यो। आइएनए भन्नुलाई इन्डियन नेसनल आर्मी, जो हाम्रो फौज जापानमा लड्न गएको थियो, जापानले कैद गर्यो। त्यही फौजलाई जापानले आफ्नो फौज बनाएर यता लड्न आयो, त्यसलाई आइएनए भन्दो रहेछ। त्यसलाई हामीले पक्रेर कैद गऱ्यौँ। त्यसले हामीलाई फायर गरेन, हात उठायो। पुरा कोही जापानी थिएन, बडो अफसर थिएन, हाम्रै इन्डियन आर्मी कोही बटालियन कमान्डर, कोही कम्पनी कमान्डर भएर लड्न आयो, तर हामीसँग लागेन छ। त्यसपछि हामी त्यो नदीलाई छोड्दै बायाँतिर गयो। जाँदा जाँदा एउटा तम्मिङ गाउँ भन्ने जग्गामा पुग्यो। त्यो सानो गाउँ थियो, चारवटा घर, बाटोको बायाँतिर एउटा दाहिनेतिर। त्यसमा हामी डिफेन्स लगायौँ। राति जापान आयो, हामीले फायर गऱ्यौँ। अगाडिको मान्छेले फायर गर्यो, हामीले पछाडि थियौँ र ट्याच खनेर सुतेको थियो। फायर आएपछि हामी ट्याचमा पर्दाखेरि बर्मा यस्तो जग्गा हो, ट्याच खन्दाखेरि त्यहाँ पानी भरि जाने रहेछ। पहिले हामीलाई थाहा भएन, फायर भएर ट्याचमा बस्दा सब पानीमा डुब्यो। तर गरम जग्गा थियो, मौसम पनि गरमै थियो, हामीलाई केही दुःख भएन थियो। फायर सकेपछि आएर बस्यो, आफै सुत्यो त्यहाँबाट। त्यसपछि हामी त्यो जग्गाबाट अन्तै गयौँ। फेरि दोबारा हामीलाई त्यही जग्गा बोलायो। त्यो जग्गा बोलाउँदाखेरि रातिको 10 बजीतिर आइपुगेको थियौँ त्यो जग्गामा। हामी पहिलेको जग्गामा बसेन, अर्को बस्यौँ। पुरा बटालियन एकै जग्गामा थियो। राति 1 बजे बी कम्पनी अगाडि बढ्यो र त्यसको 1 घन्टापछि 2 बजे ए कम्पनी बायाँपट्टि अगाडि बढ्यो। त्यसको भोलिपल्ट दुईटै कम्पनीले जापान फेला पारेन। तेस्रो दिनको बेलामा दुईटै कम्पनीले जापान फेला पारे। जापानले बी कम्पनीमाथि फायर गरे। मेजर कालिन साहब बी कम्पनी कमान्डर थियो। कहाँबाट फायर भएको थियो, अगाडि जाँदाखेरि साहबलाई गोली लाग्यो। तर ए कम्पनीसँग पनि दुश्मन भेट्यो। ए कम्पनीसँग भएको जापानले हाम्रो मान्छेलाई देखेर तर ए कम्पनीले जापानलाई देख्यो। त्यहाँको जापान कस्तो थियो भने मसर्दिने लागेर प्याज बसेको थियो। त्यहाँ गएको अगाडि गएको दुईवटा सिपाहीले आकाशे राई भनेर भने भन्ने मान्छेले राइफलले बङ्करमा बम हान्यो, जापान मारे। र त्यही जग्गाबाट हामीले त्यो अहिले फाइवारमा मजबुत छ त्यो तोप भनेर पऱ्यो। त्यसको भोलिपल्ट एक कम्पनीले त्यो तोप ल्याएर आयो, दुई कम्पनीले मेजर साहबको लास लिएर आयो जग्गाबाट। त्यसपछि हामी जङ्गल जङ्गल घुम्दै थियो।
कृपया हल्ला कम गरिदिनु होला पछाडिपट्टि।
कम्पनी कमान्डर साहबले हरेक दिन 1 बजे रेडियो सुन्थ्यो वायरलेसमा, म वायरलेस अपरेटर थियो। एक दिन साहब रमायो, रङकुम प्यारो बटनले कब्जा गर्यो भनेर हामी यताबाट अगाडि बढ्दैछ, प्यारो बटन अगाडि प्यारो बटनले रङकुम कब्जा गर्यो। त्यसपछि हाम्रो रेसको काम आयो। हामी रेसको लागि बर्मा राइफलको ब्यारेक थियो, त्यसमा गएर रेस गऱ्यो। रेस गरेपछि प्रमोसन पनि भयो। त्यस बेलामा हरेक कम्पनीमा प्लाटुन कमान्डर, एउटा सुबेदार, एउटा जमदार, एउटा हवलदार हुन्थ्यो। त्यो प्लाटुन कमान्डर गर्ने जमदारहरू हवलदारहरू सबै जमदार भयो। र आकाश ए कम्पनीको बम फाल्ने, बङ्करमा बम हाल्ने दुईवटा केटा आकाशे र दिवसे भन्ने दुईवटा राइफल डाइरेक्ट नाइ भयो, अरू प्रमोसन भएन। त्यसबाट छुट्टी पनि खोल्यो, मेरो पनि छुट्टीको नाम आयो, म छुट्टी गएँ। र त्यस बेलामा पतिया गर्ने नियम थियो। हामी कुनाघाट गरेर पतिया गऱ्यौँ। पतिया गर्दा एक सातो लाग्ने रहेछ। हामीले पतिया गर्दा गर्दा लडाइँ सोलो भयो। पतिया गर्दा के गर्दो रहेछ भने 7 दिन लाग्ने रहेछ। पहिलो दिनमा 24 गाँस भात खाने, आखिर दिनमा एक गाँस खाने, त्यसरी खतम भयो। त्यसपछि हामी छुट्टी गयो। छुट्टी गएपछि हामी कुनाघाटमा आयो। कुनाघाटमा आउँदाखेरि कुनाघाटले तिमी सेन्टर जाने हो, पल्टनमा जाने भन्यो। पल्टनमा गएपछि लडाइँ सोलो भयो। त्यसको खुसियालीमा बेलायतमा खुसियाली परेड भन्ने हुकुम आयो। हाम्रो पल्टनले छुट्टीमा भएको मान्छेहरूले पठाउनु भन्यो। त्यसमा म पनि सेलेक्सन भयो। बेलायतमा भिक्टोरी परेडको लागि गएँ र मैले नयाँ जग्गा यस्तो देखेँ, बेलायत चोर नहुने। हामी बेलायत पुग्ने साथ चोरले हुकुम सुनायो, यहाँ कोही चोर छैन, सब्जरी बस्नु पर्दैन र तिमीहरू जहाँ पनि जान सक्छ, जता गए पनि मोटरमा चढ, रेलमा चढ, कोही पैसा लाग्दैन। हाम्रो परेड थिएन, परेड नहुनेसम्म हामी भात खाँदै बाटो घुम्न जान्थ्यौँ। हामीले कोही रोकथाम थिएन, के थिएन।